ज्यूलाई स्वागत राजेश पाल राईको स्थानमा। भिजिट गर्नुभयो, कस्तो लाग्यो?
निकै रमाइलो होइन। राजेश पाल राईजी र मेरो कस्तो छ भने हामी दुइटैको जीवनमा महत्त्वपूर्ण क्षणमा चाहिँ हामीहरू भेटघाट भइ नै रहेको हुन्छ होइन। अरू बेला त्यति भेटघाट नभए पनि आफ्नो जीवनको कुनै न कुनै महत्त्वपूर्ण बिन्दुमा चाहिँ नि हामीहरू भेटघाट अवश्य पनि भइरहेको हुन्छ।
त्यसलाई भन्छ मित्रता।
मित्रता होइन। मेरो इङ्गेजमेन्टमा पनि सबभन्दा पहिला राजेश पाल राईजीले नै पछाडि बसेर भायोलिन बजाइदिएर गीत गाइदिनु भएको थियो। अब आज उहाँले यो उद्घाटन गर्दै हुनुहुन्छ, यहाँ अब रेकर्डिङ स्टुडियो पनि छ, सुटिङ स्टुडियो पनि छ, रेक्रिएसन सेन्टर जस्तो पनि छ होइन, जहाँ चाहिँ स्नुकर्स, बिलियर्ड्सहरू, खाने सेकुवा घर बाँकी छ।
अब खाने सेकुवा घर बाँकी।
त्यही हो, के भन्छ तपाईँको पुर्खौली घर कहाँ रे?
खोटाङ।
खोटाङबाट ल्याउनुहोस् है खसी चाहिँ नि।
खसी सुँगुर।
खसी सुँगुर खोटाङबाट ल्याउनु।
त्यो पनि हामी ल्याउनेछौँ। हामीले यहाँ माछा पालनको पोखरी छ, माछा चाहिँ मरिरहेको छ। हामी सुँगुरहरू चाहिँ अहिले धराने सुँगुर ल्याइरहेको छौँ। अलमोस्टली खोटाङबाट ल्याउँदा फरक पर्ने भएकोले ल्याइरहेको हुन्छ, हामी त्यहाँबाट काटेर ल्याउँछौँ। मलाई लाग्छ यो एउटा म्युजिकल अनि स्पोर्ट्स र खानाको एउटा हब जस्तो, किनभने आर्टिस्ट कतिपय अब काम गर्दा टेन्सन हुन्छ, टायर्ड हुन्छ, उनलाई रिफ्रेस हुनुको लागि स्पोर्ट्स छ। स्पोर्ट्स गरेपछि अलिकति क्यालोरी घट्छ, खाना चाहियो। त्यो कारणले यो एउटा सुन्दर छ, पैसा पनि गइरहेछ। अब उहाँ आएपछि सरस्वतीले दिएको दिएकै, लक्ष्मीले दिएको दिएकै गर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
होइन, किनकि अब हामी त्यहाँ स्टुडियोहरूको खाँचो पनि छ, अहिले स्टुडियोको अलिकति अभाव पनि छ। अब त्यसले अब एउटा स्टुडियो फेसिलिटी पनि भएको छ, रेकर्डिङ पनि भएको छ, छाया पनि छ, अलिकति स्प्रेड आउट पनि छ, पार्किङ स्पेस पनि त्यहाँ प्रशस्त राख्नुभएको छ। त्यही कारण मलाई लाग्छ कि यो पपुलारिटी गेन गर्छ होला
तपाईँको आशीर्वाद छ।
होइन। अहिले उद्घाटन गर्न आएको छु, पछि काम गर्न पनि आउँछु कि।
Sure, sure, sure.
दाइ, अब हामी अहिले बसिरहेछौँ चाहिँ सेकुवा घरमा। कतिको ह्याङआउट गर्नुहुन्छ सेकुवा घरतिर?
म
अँ।
ह्याङआउटै जाने म त्यति धेरै गर्दिनँ। मेरो ह्याङआउटको कोटा पनि राजेश पाल राईले पूर्ति गरिदिनुहुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि मलाई त्यति गर्नु पर्दैन। तर उहाँ जहाँ जहाँ ह्याङआउट गर्नुहुन्छ नि, बेला बेलामा ह्याङआउट गरेको ठाउँबाट चाहिँ नि कहिले कहिले कल चाहिँ गर्नुहुन्छ होइन।
घरै पुगिदिन्छु म, रातको 2-3 बजे पुगिदिन्छु।
कहिले घर पुगिदिनुहुन्छ, त्यसपछि कहिले फोन गरेर म यहाँ छु भन्नुहुन्छ होइन। तर अब यहाँ त अब कामको सिलसिलामा पनि आइन्छ। कामको सिलसिलामा आएको बेलामा अब स्पोर्ट्स सेन्टरमा बिलियर्ड खेल्न पनि पाइयो होइन। राजेश पालजीले कस्तो सेकुवा खुवाउनुहुन्छ यहाँ, त्यो पनि हेर्न बाँकी नै छ।
जस्तो यहाँनिर चाहिँ एकदमै बङ्गुरको सेकुवा चाहिँ एकदम मिठो पाउँछ अरे, एकदम ग्राहकहरूको त्यही छ होइन प्रतिक्रिया।
हजुर। हजुर।
महानायकज्यूलाई चाहिँ बङ्गुरको सेकुवा चाहिँ खान कतिको रहर छ?
श्रीमान बङ्गुर। होइन, म नन भेज नै हो, तर अब विशेष अब यही मासु त्यही मासु भन्दा पनि राम्रो बनाएको खण्डमा मनपर्छ मलाई होइन। श्रीमान बङ्गुर पनि मनपर्छ,
श्रीमती बङ्गुर।
श्रीमती बङ्गुर
बङ्गुर नि पर्छ कि श्रीमती बङ्गुर बढी मनपर्छ राजेश दाईलाई?
होइन, मनुष्यमा चाहिँ नि श्रीमतीतिर लागौँ, जनावरमा चाहिँ नि श्रीमानतिर लागौँ।
किन हो दाइ यस्तो? घरमा भरे फेरि घर पनि जानुपर्छ भनेर हो कि के हो?
त्यो त अवश्य हो नि, होइन। यो जाडोमा के घर बाहिर बस्नु?
राजेश दाई, जस्तो पहिले निकै समय भयो हजुरहरूको गीतको सहकार्य नभएको चाहिँ होइन, किनभने यस्तो बवाल बवाल गीतहरू तपाईँहरूको सहकार्य भइरहेको छ। अब त यहीँ स्टुडियो पनि भयो, यहीँनिर स्टुडियोमै हजुरहरू फिचर हुने गरी गीत चाहिँ तयार गर्ने कतिको सोच छ राजेश दाई?
त्यही त अघि नै उहाँले भन्नुभयो, हाम्रो मित्रता यति प्रगाढ र यति पवित्र छ, तर भेटघाट एकदम धेरै पनि भइरहन्छ, तर भेट भएपछि हामी फेरि छोड्दैनौँ। हामीले 60 वर्ष अगाडि लेखिएको मुक्तकलाई गीतमा उहाँले फिचरिङ गर्नुभएको थियो, फुल्ची हिँडा हाँसी हाँसी, रत्न शमशेर थापाज्यूले लेख्नुभएको।
तुलसी
त्यसपछि फिल्म त मैले 99% उहाँको गीत गाएको छु। अब यो स्टुडियो पनि छ, अहिले फेरि उहाँ गीत पनि गाउँदै हुनुहुन्छ अलिअलि, सायद
हो, केही देर त भएको छ तर अन्धेर छैन।
छैन, त्यो कारणले गीत पनि हुनसक्छ, सुटिङ पनि हुनसक्छ। सायद रिफ्रेस गर्नुको लागि उहाँले अब यो ठाउँलाई पनि रोज्न सक्नुहुन्छ।
तपाईँहरूको
होइन, जस्तै मेरो एउटा प्रश्न, अब अलिकति मेमोरीलाई सम्झ्यौँ होइन, पहिलोचोटि यहाँहरू कहिले भेट्नु भएको थियो, कति वर्ष अगाडि आजभन्दा, र त्यो बेलाको मेमोरी के थियो, कस्तो सोच्नु भएको थियो एकअर्कालाई देख्दाखेरि क्या?
फर्स्ट भेट दाइ, फर्स्ट भेट।
मैले उहाँलाई पहिला भेटेको हो बेनीमा, होइन?
हो,
बेनीमा मैले उहाँलाई पहिलो भेटेको र बेनीमा
उहाँले भन्नुहुन्छ गोलमोटोल भन्नुहुन्छ।
त्यसमा तपाईँ सहमत हुनुहुन्छ नि?
ठिक छ, हो हो हो,
बेनी नै हो होइन? अनि बेनीसम्म हाम्रो त्यो बेलाको भेटसम्म आइपुग्दा तपाईँले मेरो फिल्ममा गाइसक्नु भएको थियो, गाउनुभएको थियो।
गाएको।
तर मैले चाहिँ नि उहाँलाई त्यो एउटा कार्यक्रममा भेटेको, बेनीको हामी एउटा स्पेसल कार्यक्रममा।